बिचरा भुन्टीलाई धोका दिएर भूपेन्द्रले अर्कै केटीसँग रात बिताएर घर फर्किन्छन्। कति खुसी हुँदै अब यति राम्री केटी मेरो भाग्यमा लेखेको रहेछ, अब उसँगको मेरो जिन्दगी कति खुसीमय हुने भयो र अब म भुन्टीलाई चाँडोभन्दा चाँडो डिभोर्स दिन्छु भन्दै भूपेन्द्र तातिँदै घर पुगेका थिए। तर घर पुग्दा भुन्टी घरको सोफामा बसिरहेको देखेपछि भूपेन्द्रको होस उडेको थियो। साँच्चीकै हो या यो सपना मात्र हो भन्ने कुरा भूपेन्द्रले टुङ्गो पत्तो लाउनै सकेनन्। रातभरि होटलमा रात बिताएर आएका भूपेन्द्र आफ्नी श्रीमती भुन्टी घरभित्र देखेपछि छाँगाबाट खसे झैँ भए। हुन पनि हो, आफ्नी श्रीमतीलाई घरबाट निकालेर आफू अरू कसैसँग होटलमा रात बिताउँछ भने त्यो मान्छे त्यति राम्रो नियतको भने पक्कै होइन। त्यसमाथि पनि भूपेन्द्रका त सारा परिवारै लागेर भुन्टीलाई कहिले गरी खानै दिएका थिएनन्। भुन्टीको सधैँ विरोध र भुन्टीको सधैँ खैरो खनिरहे। तर आज भुन्टी आफू गर्भवती नभएको भए त्यो घरमा पुनः फर्केर भने पक्कै आउने थिएनन्। तर भुन्टी गर्भवती भएकै कारण आज फर्केर आउन बाध्य भइसकेपछि भुन्टी घर फर्केकी हुन्। तर यो कुरा भने भूपेन्द्रलाई थाहा छैन। अझ डिभोर्स दिन्छु भनेर हिँडेका भूपेन्द्रले भुन्टी गर्भवती छिन् भन्ने कुरा थाहा पाएपछि अझ भूपेन्द्र के हुने हुन् थाहा छैन। भूपेन्द्रले जति नै झुक्क्याए पनि, जति नै नाटक गरे पनि, जति नै केटी खेलाए पनि भगवानले पनि भुन्टीलाई साथ दिएकै होलान् सायद। अहिले भुन्टीलाई डिभोर्स दिन भनेर हिँडेका भूपेन्द्र आफ्नी श्रीमती गर्भवती भएको कुरा सुनेपछि कुन अवस्थामा आउँछन् होला र कस्तो सोच्छन् होला र त्यो केटीलाई भूपेन्द्रले कति धेरै विश्वास दिलाएर होटलमा लगेर सुताएका थिए। तर अब त्यो केटीलाई कुन मुख देखाएर त्यो केटीसँग दोहोरो बात गर्छन् होला। यतिसम्म निर्दयी पनि कोही नबनोस् कि जो श्रीमतीलाई नै धोका दिइरहेको होस्। यही भूपेन्द्र जस्तो श्रीमान कसैलाई पनि नपरोस्।